राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएका परीक्षणहरूमा 3वटा को परीक्षणको नतिजा पोजिटिभ आएको छ। त्यहाँहरूमध्ये एकजना 34 वर्षीय महिला हुनुहुन्छ, एकजना 21 वर्षीय पुरुष र अर्को एकजना 41 वर्षीय पुरुष हुनुहुन्छ। दुवै पुरुषहरू भारतबाट आउनुभएको हो। उहाँहरू चाहिँ क्वारेन्टाइनमा, कैलाली र कञ्चनपुरको क्वारेन्टाइनमा रहनुभएको अवस्थामा हामीले परीक्षण गर्दा पोजिटिभ देखिएको हो। उहाँहरू दुवैलाई अहिले सेतीको प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा अहिले लगिसकेका छौँ। उहाँहरू त्यहीँ हुनुहुन्छ। त्यसै गरी जो महिला सङ्क्रमित भेटिनु भएको छ, उहाँ चाहिँ एकजना सङ्क्रमितको परिवारको सदस्य हुनुहुन्छ र हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँ चाहिँ को ट्राभल हिस्ट्री छैन। त्यसले गर्दाखेरि यो पहिलो केस हामी दोस्रो चरणमा प्रवेश गरेको देखिन्छ। यो भनेको सङ्क्रमित व्यक्ति जो अहिलेसम्म बाहिरबाट आउनुभएको थियो उहाँहरू मात्रै सङ्क्रमित देखिरहेको अवस्थामा एकजना चाहिँ अहिले परिवारको सदस्यमा सङ्क्रमण गएको देखिन्छ। यसलाई हामी लोकल ट्रान्समिसन भनेर भन्छौँ। अब यो के हो भनेर मैले भन्नुपर्दाखेरि यो चाहिँ अब सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सरेको पहिलो केस हो नेपालमा। र यसले पनि थप पुष्ट्याइ फेरि के गर्छ भन्दा क्वारेन्टाइनमा कति अनिवार्य रूपमा र कति सावधानीपूर्वक बस्नुपर्छ भन्ने कुरा यसले देखाउँछ। त्यसले गर्दाखेरि यो स्प्रेड नहुन दिनको निम्ति, यो फैलिन, सङ्क्रमण चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिन नदिनको निम्ति जो विदेशबाट आउनुभएको छ उहाँहरू सबैले अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्ने र सावधानीका सबै उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ, जसले गर्दा आफ्नो परिवारका सदस्यहरूलाई यो सङ्क्रमण नसरोस्। त्यसले गर्दाखेरि हामी चाहिँ यो मोडमा चाहिँ अहिले पुगेको छौँ। र तिनैजना यहाँ महिला पनि अहिले हाम्रो सेतीको प्रादेशिक अस्पतालमा हुनुहुन्छ। यसरी दुईजना टेकु अस्पतालमा, दुईजना बागलुङ स्थित अस्पतालमा र चारजना धनगढी अस्पतालमा गरेर 8जना केसहरू उपचारको क्रममा अहिले हुनुहुन्छ। टोटल केसको सङ्ख्या 9 पुग्यो। एकजना चाहिँ पहिला निको भएर गइसकेको अवस्था छ र सबै सङ्क्रमितको अवस्था चाहिँ अहिले सामान्य नै छ। हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म 1441वटा टेस्टहरू भएका छन्। बाहिर 6वटा थप ठाउँहरूमा भएका छन्। त्यो भनेको जनकपुर, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, हेटौडा, पोखरा, धनगढी र सुर्खेतमा। त्यसै गरी यो चितवनमा र बुटवलमा जडानको कार्य सकिन थालेको छ र भोलिबाट परीक्षण हुने कुराको जानकारी हामीलाई प्राप्त भएको छ। आइसोलेसनको अपडेटमा काठमाडौँ उपत्यकामा हामीलाई प्राप्त जानकारी भएसम्म 15 जना आइसोलेसनमा हुनुहुन्छ, उपत्यका बाहिर 54 जना हुनुहुन्छ। यसरी 69 जना आइसोलेसनमा हुनुहुन्छ आज। हाम्रो दुईवटा कल सेन्टर 1133 र 1115मा जम्मा आएका कलहरूमध्ये 3465वटा कलको हामीले एड्रेस गरेका छौँ, सम्बोधन गरेका छौँ। त्यसै गरी हाम्रो नयाँ वेबसाइट covid19.mohp.gov.np र मोबाइल एप्लिकेसनमा आफ्नो लक्षणहरू इन्ट्री गरिएको सङ्ख्या, सेल्फ इभ्यालुएसनको लागि इन्ट्री गरिएको सङ्ख्या 6527, 6527 छ। आजसम्म रेड जोनमा परेका 126 जना हुनुहुन्छ र यी 126 जनाको हामीले फोन मार्फत र हाम्रो सम्बन्धित महाशाखा मार्फत ट्रेसिङ गर्ने कामहरू भइरहेको छ। र आज पनि केही यो इन्ट्रीहरू चाहिँ अलिकति करेक्ट नभएको हामीले पाएका छौँ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो मिसनलाई यहाँहरू घर बसी बसी आफ्नो इभ्यालुएसन, आफ्नो मूल्याङ्कन गर्न सक्नुहुन्छ कि कोभिड-19 को म सम्भावित सङ्क्रमित हुन सक्छु या सक्दैन भनेर। यो कार्यको लागि आफ्नो चाहिँ करेक्ट इन्फर्मेसनहरू चाहिँ त्यहाँ इन्ट्री गरिदिनु होला।
त्यसै गरी अब बारम्बार सोधिएका मुख्य प्रश्नहरूमा धेरैजसो आज पनि स्वास्थ्यकर्मीहरूको सुरक्षा सामग्री र यो पीपीको बारेमा छ। त्यसको लागि चाहिँ दुरुपयोग भएको कुराहरू पनि हामीले धेरैजसो पाएका छौँ। त्यसै गरी क्वारेन्टाइनमा 14 दिन बसिसक्दा मेरो लक्षण देखिएन, अब के गर्ने भन्ने कुरा पनि आएको छ। यसको दुईटाको मैले जिज्ञासा मेटाउनु पर्दाखेरि अब मैले हिजो पनि अनुरोध गरेको थिएँ, पीपीई चाहिँ हामीलाई यसै पनि सर्टेज छ। अस्पतालहरूमा पीपीईको समुचित प्रयोग हुन जरुरी छ। त्यसले गर्दाखेरि अनावश्यक रूपमा प्रयोग गर्ने र चाहिँ सञ्चार माध्यममा पोस्ट गर्ने नगरिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। र क्वारेन्टाइनको कुरा गर्दाखेरि 14 दिनमा बसिसकेको अवस्थामा तपाईँहरू अझ पनि क्वारेन्टाइनमा नै बस्नुपर्ने हुन्छ। हामीले यो सबैको लागि हो र अहिले लकडाउनको स्थितिमा घरमै बसिदिन हामी सबै पनि एक किसिमको क्वारेन्टाइनमै भएको अवस्था छ। राम्रो भयो, लक्षण देखिएन, तर पनि हामीले देखेको अनुसार अहिले 14 दिन क्रस गर्दाखेरि पनि केहीलाई पोजिटिभ देखिएको छ। हामीले पुनः परीक्षण गर्दा त्यो हिसाबमा हेर्दाखेरि क्वारेन्टाइन को अवधि चाहिँ बढ्ने देखिन्छ र यहाँहरू चाहिँ क्वारेन्टाइनमै बसिदिनु होला र हाम्रो कल सेन्टर र मोबाइलहरूमा आफ्नो स्वास्थ्यको बारेमा जानकारी दिन सक्नुहुन्छ।